Welcome to my channel. यो च्यानलमा चाहिँ मैले यही क्लास 10 को भिडियो भइहाल्यो, त्यसै गरी ब्याचलर्सको, मास्टर्सको र प्लस 2 को भिडियोजहरू हाल्ने गरेको छु। ती भिडियोजहरू चाहिँ गाह्रो गाह्रो टपिकहरूमा जस्तै म्याथमेटिक्स र अकाउन्टिङमा हुने गरेको छ। अब यस्तो जस्तै यो क्लास 10 को भिडियो हेर्दै हुनुहुन्छ भने सायद क्लास 10 मै पढ्दै हुनुहुन्छ होला। क्लास 10 को पनि म्याथमेटिक्सको केसमा लगभग सबै एरिया सिलेबसको सबै पार्ट कभर हुने गरेर चाहिँ मैले भिडियो हालि नै सकेको छु। अब यदि मेरो कन्टेन्ट राम्रो लाग्यो, मैले पढाउने स्टाइल राम्रो लाग्यो भने तपाईँहरूले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। त्यो बाहेक यदि तपाईँलाई ट्युसन क्लासेसहरू चाहिएको छ, ट्युसन क्लास पढ्न मन छ भने वाट्सएप नम्बरमा, मैले यता प्रोभाइड गरेको वाट्सएप नम्बरमा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन पढाइतिर लागौँ है त। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट है त, अकाउन्टिङको अब स्टार्टिङ फेजमा अब थ्योरी बाहेकको चाहिँ न्युमेरिकल यसबाट स्टार्ट हुन्छ। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ के हो त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर बुझ्नुपर्ने कुरो चाहिँ पहिला बुझाउँछु है त। ल, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर चाहिँ के हो त भन्दाखेरि त्यो एउटा त्यो स्टेटमेन्ट हो जसले चाहिँ क्यास ब्यालेन्स र क्यास बुकमा भएको ब्यालेन्स र पासबुकमा भएको ब्यालेन्समा जुन फरक छ नि, डिफर्मिटी छ नि, त्यो डिफर्मिटी कुन डिफर्मिटी हो, कस्तो डिफर्मिटी हो, केसले गर्दाखेरि यस्तो डिफ्रेन्सेस आयो भन्ने कुरा देखाउँछ। त्यो चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। त्यो देखाउनलाई मात्र नभएर चेक गर्नलाई पनि युज हुन्छ है। अब डेफिनेसनै भन्ने हो भने के छ त यता किताबकै भनौँ definition. अब bank reconciliation statement is the statement that is prepared to reconcile the balances shown by cash book and the passbook by finding the cause of difference between the two balance भन्यो नि। भन्नुको अर्थ के त, त्यो स्टेटमेन्ट रहेछ जुन चाहिँ के को लागि प्रिपेयर गरिँदो रहेछ त, क्यास बुक र पासबुकमा भएको। अब क्यास बुक एउटा छुट्टै हुन्छ होइन, क्यास बुकको अब ढाँचा नै यता बनाइदिउँ न। क्यास बुकमा के के हुन्छ त, यस्तो खालको फर्मेट हुन्छ, लेजर जस्तै हुन्छ कि। यता पार्टिकुलर्स डेटै राखियो सुरुमा होइन, त्यसपछि पार्टिकुलर्स अनि यता amount अनि फेरि डेट, पार्टिकुलर्स र amount है।
Amount, particular amount,
सो डेट लेखौँ, पार्टिकुलर्स र अमाउन्ट है, डेट, पार्टिकुलर्स, अमाउन्ट, लेजर जस्तै छ कि छैन त। अब यसमा चाहिँ डेबिट साइड र क्रेडिट साइड भनेर जस्तै यसमा चाहिँ अब के हुन्छ त, क्यास बुकको केसमा चाहिँ रिसिप्ट हुन्छ यतापट्टि, यता चाहिँ के हुन्छ त payment हुन्छ है।
payment,
अनि यो चाहिँ क्यास बुक भयो हो। त्यसै गरी पासबुकमा चाहिँ के हुन्छ त, यो चाहिँ जर्नल जस्तो इन्ट्री हुन्छ क्या। पासबुकको केसमा चाहिँ के हुन्छ भन्दाखेरि डेट लेखौँ, त्यसपछि पार्टिकुलर्स होइन, त्यसपछि विथड्रल भनेर लेखा हुन्छ, विथड्रललाई डेबिटमा लेखिन्छ, डिआर भनेर लेख्दा नि हुन्छ। त्यसपछि अर्को के हुन्छ त, विथड्रल पछि के हुन्छ त, deposit.
deposits,
Deposit यसलाई चाहिँ हामीले केमा राख्छौँ त, क्रेडिटमा लेख्छौँ होइन। त्यसपछि अर्को के छ, डेबिट अथवा क्रेडिट भनेर यता एउटा लाइन बनाउनु पर्यो, कलम बनाउनु पर्यो, अनि अर्को ब्यालेन्स। यस्तो हुन्छ। यो चाहिँ केसमा हुन्छ त, पासबुकमा।
passbook,
अब क्यास बुक भनेको नर्मली बिजनेसहरूको, अब हामीले हेर्दाखेरि क्यास बुक चाहिँ केसको हिसाबले हेर्छौँ त, बिजनेसको हिसाबले हेर्छौँ है। अब हामीले जुन रेकर्डिङ गर्छौँ नि, अब हामी बिजनेस हो भन्ने हिसाबले हामीले जुन रेकर्डिङ गर्छौँ त्यो चाहिँ केसमा हुन्छ त, क्यास बुकमा रेकर्डिङ गरिएको हुन्छ नि। पासबुकमा चाहिँ ब्याङ्कको रेकर्डिङ हुन्छ क्या। जस्तै ब्याङ्कबाट हामीले पैसा निकाल्यौँ भने यो विथड्रलमा लेखिन्छ है। ब्याङ्कबाट अब ब्याङ्कमा पैसा राख्यो भने यो डिपोजिटमा लेखिन्छ क्या। अब कहिलेकाहीँ चाहिँ अब केसमा के हुन आउँछ भन्दाखेरि हामीले क्यास बुकमा इन्ट्री गरिदिन्छौँ। जस्तै ल सपोज एउटा चेकलाई इस्यु गऱ्यौँ अरे होइन, हामीले कसैको लागि ल मैले एउटा चेक तिमीलाई दिएँ होइन, मेरो एउटा बिजनेसले तिमीलाई चेक दियो भनेपछि त मेरो यताबाट त के गर्नु पऱ्यो त, रिसिप्ट र पेमेन्टको साइडमा के गर्नु पऱ्यो, यता मैले के गर्नु पऱ्यो, चेक इस्यु गरेँ भने त यता पेमेन्ट गरिन्छ कि गरिँदैन त, यता पैसा मेरो डिडक्ट भयो कि भएन, यता डिडक्ट गरेर राखेको हुन्छु होइन, यता मैले तिमीलाई डिडक्ट गरेँ पैसा दिएँ भनेर यता डिडक्ट गरेर राख्छु। तर अब त्यो जुन क्यास दिएको छु नि, क्यास भन्दा आएछ चेक दिएको छु नि, त्यो चेक त डाइरेक्ट उसले अब तिमीलाई दिने बित्तिकै अब मेरो ब्याङ्कबाट त क्यास आउट त हुँदैन नि त, पैसा त गइहाल्दैन, सकिहाल्दैन। तिमीले त चेक त अब जुन चेक दिएको छु त्यो चेक त ब्याङ्कमा गएर अनि त्यसपछि डिपोजिट गरेपछि बल्ल त्यो चेक बापत तिमीले पैसा पाउने हो। अब त्यो नगर्दाखेरिसम्म अथवा तिमीले गर्यौ भने पनि ल सपोज ब्याङ्कले चाहिँ ल अब सपोज यता विथड्र चाहिँ गर्न बिर्स्यो भने त यता इन्ट्री भइरहेछ, यता इन्ट्री भएको छ त ब्याङ्कको केसमा भएको छैन नि। यहाँ मैले इन्ट्री गरिसकेँ, यसमा इन्ट्री भएन। त्यो भनेपछि अब यसमा क्यासबुकमा हुने ब्यालेन्स र पासबुकमा हुने ब्यालेन्स सेम हुन आउँछ त? आउँदैन। त्यस्तै त्यस्तै इन्ट्रीहरू अब त्यता कहाँ कहाँ के केमा छुटेको छ त्यस्तै इन्ट्रीहरू बुझ्नको लागि चाहिँ कहाँ कहाँ छुटेको छ भनेर त्यही देखाउनको लागि र त्यो चेक गर्नको लागि चाहिँ अनि हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट युज गर्छौँ क्या, बुझ्यो? अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसनहरू गर्दाखेरि कन्सेप्ट बुझ्दै जाँदाखेरि अझ क्लियर हुँदै जान्छ है। अहिले एकदमै क्लियरै नभइसके पनि बिस्तारै बुझ्दै जाने कुरो हो है। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको केसमा अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट किन किन बनाइन्छ त? एउटा एक्युरेसीको लागि, एक्युरेसी अफ के त ब्यालेन्सेस सोन बाई पासबुक र क्यासबुकमा यदि ब्यालेन्सेस सोन त अब फरक छ भने त्यो फरक त घटाउनु पऱ्यो नि त, त्यो फरक त देखाउनु भएन। त्यो फरक छ भने पनि किन फरक छ भनेर त देखाउनु पऱ्यो। त्यो देखाउनको लागि चाहिँ के हुनु पऱ्यो त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिन्छ। अनि त्यो फरक देखिसकेपछि हाम्रो इन्फर्मेसनहरू सबै एक्युरेट आउँछ कि आउँदैन त? त्यसैले त्यो एक्युरेसीको लागि एउटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गरिन्छ है। अर्को भनेको चाहिँ त्यही चेक गर्नलाई, एउटा चाहिँ एक्युरेसी मेन्टेन गर्नलाई, अर्को चाहिँ चेक एक्युरेसीलाई है त। अर्को चाहिँ के को लागि? चेक एक्युरेसी। जस्तै क्यासबुक र पासबुकमा अब जुन ल सपोज यता 50,000को इन्ट्री फाइनल ब्यालेन्स भयो अरे, यता चाहिँ 40,000को फाइनल ब्यालेन्स भयो भने त अब त्यो मिल्न आयो त? मिल्न आएन नि। तर अब त्यो नमिल्नुको रिजनको पनि अब त्यो डिफ्रेन्स ल सपोज मैले यता पासबुकमा चाहिँ 10,000 रुपियाँ घटाएको रहेनछु रे होइन त, त्यो रिजनले ए पासबुकभन्दा पनि क्यासबुकमा भनौँ न, क्यासबुकमा चाहिँ 10,000 रुपियाँ घटाएको रहेनछु रे, त्यो रिजनले गर्दाखेरि यो फरक आयो होइन त, 50,000 र 40,000को फरक आएछ भने अब त्यो रिजन अब हामीले यता के गरिदिन्छौँ त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ ब्याङ्क ब्यालेन्स एज पर ल सपोज क्यासबुक लेखौँ, तल चाहिँ bank balance as per passbook लेखौँ होइन। अब त्यो रिजन के हो त? त्यो लेखेर त्यो घटाएर अनि एज पर पासबुकसँगै इक्वल गराइदिन्छौँ कि गराइँदैन? त्यो गराउँदाखेरि अब हाम्रो एक्युरेसी छ कि छैन त? अब यता जुन अब पासबुकमा इन्ट्री हुनुपर्ने हो, जुन भ्यालु आउनुपर्ने हो, त्यो भ्यालु एक्चुअलमा पनि छ कि छैन, त्यो हेर्नलाई काम लाग्ने रहेछ कि रहेनछ त? त्यो हेर्नलाई पनि यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गरिन्छ। अर्को भनेको चाहिँ त्यही अब कहिलेकाहीँ अब जुन जुन इन्ट्रीहरू रेकर्ड भएको छैन त्यही इन्ट्रीहरूलाई चाहिँ अपडेट गर्नलाई पनि के गरिन्छ त? ब्याङ्क रिकन्सिलिएसन चाहिँ युज गरिन्छ है। त्यसै गरी अर्को चाहिँ के हो त? कुनै पनि इरर भएको छ होइन, कुनै पनि इरर्सहरू भएको छ भने तिनीहरूलाई डिटेक्ट गर्ने र रेक्टिफाई गर्ने काम चाहिँ के गर्छ त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले त्यो गर्नलाई हेल्प गर्छ है। So help to rectify errors भनौँ, एउटा एक्युरेसीको लागि, अर्को एक्युरेसी चेक गर्नको लागि, अर्को अपडेट गर्नको लागि, अर्को चाहिँ रेक्टिफाई इरर्सको लागि है। अनि अर्को त्यही गरेर अर्को रिजन चाहिँ किन ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाइन्छ त भन्दाखेरि कुनै पनि डिले भएको छ कलेक्सन अथवा क्लियरेन्स अफ चेकको लागि भने त्यो डिलेहरूलाई चाहिँ के गर्नलाई त? इन्डिकेट गर्नलाई पनि यो चाहिँ युज गरिन्छ क्या। जस्तै अब त्यही मैले अघि नै भने नि, मैले तिमीलाई दिने बित्तिकै अब त्यो चेक दिने बित्तिकै त त्यो त अब मेरो क्यासबुकमा मैले घटाउँछु होइन, मैले तिमीलाई पैसा दिएँ भनेर, तर पासबुकमा त पासबुक त ब्याङ्कमा अब तिमीले त्यो चेक लिएर नगइन्जेलसम्म त पासबुकमा त रेकर्ड भएको हुन्छ त हुँदैन नि त। सो त्यो डिलेहरू पनि देखाउनलाई चाहिँ के हुन्छ त? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट काम लाग्छ भन्नु खोजेको क्या। अब यो क्वेसनहरू गर्दै गर्दाखेरि थाहा नै हुन्छ। अब अब्जेक्टिभ यिनीहरूको इम्पोर्टेन्स पनि अब यिनै कामको लागि त इम्पोर्टेन्ट भयो कि भनौँ त। अब इम्पोर्टेन्स पनि यसैलाई अलिकति मिलाइतिलाई लेखे हुन्छ, किताबको पोइन्टहरू पनि हेरे हुन्छ है। योभन्दा पनि अब हामी चाहिँ अब मेन चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट बनाउनुतिर लागौँ र फर्मेट बनाइसकेपछि क्वेसनहरू गरौँला है त। यो अर्को तल लेख्दा नि हुन्थ्यो हुन त, त्यो तल लेखिदिन्छु नि त, किन यिनीहरूलाई हटाउनु। ल फर्मेटै हेरौँ है। फर्मेट चाहिँ के हुन्छ भन्दाखेरि ल फर्मेट पनि अब दुईवटा हिसाबले बन्छ है ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट। एउटा चाहिँ balance shown by cash book use गरेर है, balance shown by cash book. अब क्वेसनले हामीलाई कसरी क्वेसन सोध्छ भन्ने कुरो हो। जस्तै balance shown by cash book भनेर इन्फर्मेसन दिएको छ भने अब लास्टमा यस्तो हुन्छ कि रिकन्सिलिएसन स्टेटमेन्टमा के गरेको हुन्छ भन्दाखेरि balance shown by cash book भनेर एउटा ब्यालेन्स लेखिन्छ होइन। अब यता के के इन्ट्रिजहरू रेक्टिफिकेसन गर्नुपर्ने छ त्यो इन्ट्रिजहरूलाई सबैलाई लेखिन्छ है। अनि तल्लोपट्टि फेरि के गरिन्छ, यता क्यास बुक लेखी सुरु गरिएको छ भने balance shown by cash book लेखिएको छ भने तल चाहिँ के गर्नु पऱ्यो, ब्यालेन्स सोन बाई पासबुक भन्नु लेख्नु पऱ्यो क्या। त्यो गर्दाखेरि जति इन्ट्री आउँछ त्यो लेखिन्छ नि त। भनेपछि क्यासबुकबाट केसमा गइरहेछौँ त, पासबुकतिर लगिरहेछौँ नि त। यसलाई पासबुकमा कति ब्यालेन्स हुनुपर्छ, यदि क्यासबुकमा यति छ भने पासबुकमा कति ब्यालेन्स हुनुपर्छ रेक्टिफाई गरिसकेपछि त्यो देखाउनलाई हो नि त यो। त्यो हो भने यता माथि के दिएको हुनु पऱ्यो क्वेसनले त? अब हामीले त तलबाट सल्भ गर्दै माथि त जाँदैनौँ नि त, माथिबाट सल्भ गर्दै तल जान्छौँ। अब क्वेसनले चाहिँ balance shown by cash book भनेको छ भने balance shown by cash book use गरेर अबको इन्ट्री युज गर्छौँ। अब अर्को पनि मेथड हुन्छ, क्वेसनले अर्को के सोधिदिन्छ भन्दाखेरि ब्यालेन्स सोन बाई पासबुक भनेर दिइदिन्छ इन्फर्मेसन होइन, अनि रेक्टिफिकेसन गर्न लाउँछ। त्यसको लागि चाहिँ फेरि अर्को फर्मेट हुन्छ, त्यसकै उल्टो पाल्टो हुन्छ, त्यो चाहिँ अब अर्कोपल्ट बुझौँला नै है। अहिले चाहिँ ब्यालेन्स सोन बाई क्यास बुकबाट चाहिँ अब रेक्टिफिकेसन अथवा यो के अरे रिकन्सिलिएसन स्टेटमेन्ट कसरी बनाइन्छ त्यो चाहिँ हेरौँ है त। पार्टिकुलर्स, अमाउन्ट, यता टोटल भनेर लेख्दै नै हुन्छ, यता अमाउन्ट तिमीहरूको केसमा अमाउन्टै राखेको छ, अमाउन्टै लेखौँ है त, अमाउन्ट रुपिज। ल यो होइन। अब के के राख्नुपर्छ, के के इन्क्लुड हुनुपर्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा त्यो बुझौँ। ल पार्टिकुलर्समा सबैभन्दा सुरुमा अब यो अब हामीले कुनवाला मेथड युज गर्दैछौँ त? Balance shown by cash book वाला मेथड युज गर्दैछौँ नि। त्यसो यता पनि के हुनु पऱ्यो, क्वेसनले अब balance shown by cash book दिए हुन्छ, त्यस्तो केसमा balance shown by
Cash book
shown है बाई क्यास बुक भनेर लेखिदिनु पऱ्यो। अनि त्यो ब्यालेन्स कति छ त त्यो यता यता इन्ट्री गरिन्छ है हामीले। अहिले XXX लेखे जस्तै यता नम्बर हुन्छ। अब यो लेखिसकेपछि अब हामीले एड गर्नुपर्ने पार्ट यता लेख्छौँ, अनि त्यसपछि यता के के इन्ट्रिजहरू लेख्नुपर्ने छ त्यो इन्ट्रिज लेखेर तल फेरि के गर्छौँ त घटाउनु पर्ने पार्टहरू लेख्छौँ है। अब यो कता घटाउने किन एड गर्ने भन्ने कुरो चाहिँ अब प्रत्येक पार्टलाई म बुझाउँदै जान्छु है त। जस्तै एडमा यता 1 नम्बरमा के भनेको छ, cheque issued but not presented for payment भन्यो नि। Cheque issued
but not
but not presented for payment. अब किन यसलाई एड गरिन्छ त भन्दाखेरि जस्तै अब यो हाम्रो के हो त balance shown by cash book भनेपछि यो क्यास बुकमा हामीले गरेको इन्ट्रीहरू हो है। क्यास बुकमा के गरेको हुन्छौँ त हामीले चेक इस्यु गर्ने बित्तिकै मैले अघि नै भने नि क्यास बुक भनेको के हो त बिजनेसको बुक भन्ने सोच, अहिलेलाई आफ्नो बुक भन्ने सोच। अब यो केसमा हामीले क्वेसनहरू गर्दाखेरि हाम्रो बुक भन्ने चाहिँ क्यास बुक भन्ने सोचौँ, पासबुक भने चाहिँ कसको त ब्याङ्कको है। क्यास बुक भने हाम्रो, पासबुक भने कसको ब्याङ्कको। अब हामीले चेक इस्यु गऱ्यौँ तर त्यो इस्यु गरेको चेक चाहिँ पेमेन्टको लागि प्रेजेन्टै गरेको छैन त्यो मान्छेले भने हामीले चेक इस्यु गर्दाखेरि के गरेको हुन्छौँ त हाम्रो क्यास बुकमा के गरेको हुन्छ त्यसलाई माइनस गरेको हुन्छ कि हुँदैन त, घटाएको हुन्छौँ। तर ब्याङ्कमा प्रेजेन्टै गरेको छैन भने त्यो एक्चुअलमा घटाएको छ त छैन। त्यो घटेको छैन भने प्रेजेन्टै भएको छैन भने अब हामीले यो क्यास बुकलाई केसमा लाँदैछौँ भनेको थिएँ त मैले भर्खर अघि नै पनि balance shown by cash book reconciliation स्टेटमेन्टमा के गर्छौँ त balance shown by cash book. अब यता एड अनि लेस गरिसकेपछि तल कहाँमा पुग्छौँ त ब्यालेन्स सोन बाई पासबुकमा जान्छौँ नि त।
as per
भनेपछि ब्याङ्कसँग हामीले इक्वल गराउनु खोजेको हो कि होइन? हो। भनेपछि ब्याङ्कमा के भएको छ त रेकर्ड भएको छ त त्यो छैन, ब्याङ्कमा रेकर्ड भएको छैन। अब हामीले त माइनस गरिसकेका छौँ, अब त्यो माइनस गरेकोलाई माइनस राखिरहनु भयो त भन नि, प्लस गर्नु पऱ्यो कि परेन? त्यसैको लागि चाहिँ अब यता एड गर्नु पऱ्यो क्या त्यसलाई, बुझ्यो? Balance cheque issued but not presented for payment भन्नुको अर्थ के त चेक हामीले जुन इस्यु गरेको थियौँ त्यो चाहिँ पैसा इस्यु गऱ्यौँ, चेक इस्यु गऱ्यौँ, तर त्यो पेमेन्टको लागि चाहिँ प्रेजेन्टै गरिएन, ब्याङ्कमा बुझाएकै छैन उसले भने त हाम्रो पैसा त घटेको छैन। त्यो घटेको छैन भने त्यसलाई अब इरोरलाई रेक्टिफाई गर्नलाई त्यसलाई जस्ता तस्तै बनाउनलाई के गर्नु पऱ्यो त त्यो माइनस गरेको चिजलाई एड गर्नु पऱ्यो कि परेन? अनि त्यो घटेको पैसा घट्छ त अब घट्दैन, जस्ता तस्तै हुन्छ नि। त्यसैले यसलाई चाहिँ cheque issued but not presented for payment भनेर अब क्वेसनमा कुनै इन्फर्मेसन दियो भने त्यस्तो चिजलाई चाहिँ के गरिदिनु पऱ्यो, एड गर्नु पऱ्यो भन्ने बुझ्नु पऱ्यो। सेकेन्डमा है interest allowed or credited by bank but not recorded in cash book रे। Interest allowed or credited by bank but not recorded in cash book भन्यो नि, but not
recorded in cash
recorded in cash book. यो भनेर चाहिँ के भन्न खोजेको भन्दाखेरि अब हाम्रो इन्ट्रेस्टहरू त ब्याङ्कमा राखेको पैसाहरूको त इन्ट्रेस्ट त आइरहेको हुन्छ नि त। अब त्यो इन्ट्रेस्टको हिसाबले सोच्ने हो भने पनि इन्ट्रेस्टलाई के गरिन्छ त, हाम्रो ल सपोज 1000 रुपियाँ राखेको थियौँ अरे, त्यसमा 10 रुपियाँ इन्ट्रेस्ट आयो भने यो पनि एड गर्नुपर्छ कि पर्दैन? एड गर्नुपर्छ। अब ब्याङ्कको केसमा interest allowed or credited by bank but not recorded in cash book भनेपछि क्यास बुक भनेको कसको त बुक त हाम्रो बुक, पासबुक भनेको कसको बुक ब्याङ्कको बुक भन्ने बुझ्नु पऱ्यो। क्यास बुकमा हामीले रेकर्ड गराएको छ त छैन नि, but not recorded in cash book भनेपछि त्यसलाई रेकर्ड गर्नु पऱ्यो कि परेन? ब्याङ्कको पासबुकमा त यो क्रेडिट भइसक्यो भनेपछि 1000 प्लस 10 क्रेडिट भन्ने बित्तिकै यता ब्याङ्कमा क्रेडिट भयो भन्ने बित्तिकै एड भयो भन्ने बुझ्नु पऱ्यो है। ब्याङ्कमा डेबिट भयो भनेपछि माइनस भयो भन्ने बुझ्नु पऱ्यो कि डेबिट भने ब्याङ्कमा विड्रल भन्छ, क्रेडिट भने के हो त एड हो है। अब यता credited in the interest allowed or credited by bank but not recorded in cash book भन्नुको अर्थ पासबुकमा त्यो रेकर्ड गरिसक्यो, तर क्यास बुक भने हाम्रो बुकमा रेकर्ड गराएको छ त छैन नि। इन्ट्रेस्ट त के हो त जोड्नुपर्ने चिज हो नि त, हामीलाई आएको पैसा हो, आएको पैसा जोडेको छैन भने त्यसलाई जोड्नुपर्छ है पर्दैन त। त्यसैले यसमा अब एडमा चाहिँ के गर्नु पर्यो, यो पनि एड गर्नु पर्यो क्या, एउटा त्यो हो, अर्को त्यो हो। अब यी सबै इन्फर्मेसनहरू हामीले जे जे एड गर्छौँ नि तिनीहरूलाई चाहिँ पहिला यता रेकर्ड गर्नुपर्छ है। अनि लास्टमा यी सबै एड गरिसकेपछि अनि लास्टमा चाहिँ यता लेखिदिने हो क्या फाइनल एमाउन्ट चाहिँ, बुझ्यो नि। यता अब कति कति भ्यालुहरू हुन्छ नि त्यो सबै एड गरिसकेपछि लास्टमा यो सबै जोडेर यता लेखिदिने हो, यता सिधै यता लेख्नु हुँदैन है यो सबैभन्दा राइटको कलममा चाहिँ। अब अर्को भनेको के हुन्छ त, अर्को के टाइटल छ 3 नम्बर। अब क्वेसन के के दिएको छ भन्ने कुरा है। अब 1 नम्बरको इन्फर्मेसन दिए हुनसक्छ क्वेसनमा, 2 नम्बरको नदिएर 3 नम्बरको इन्फर्मेसन दिए हुनसक्छ। अब त्यो के दिएको छ त्यसको लागि के यो त फर्मेट बनाउँदै गएको मात्र हो, के के चाहिँ एड गर्नुपर्छ के के चाहिँ डिडक्ट गर्नुपर्छ भनेर है। अब अर्को क्वेसन, अर्को पार्ट चाहिँ के छ त, cheque deposited or paid into bank but not recorded in cash book. Cheque deposited or paid into bank but not recorded in cash book. यो भनेर चाहिँ के भन्दाखेरि चेक चाहिँ डिपोजिट भयो अरे अनि ब्याङ्कमा पनि पे गरियो into bank, paid into bank भन्नुको अर्थ चाहिँ ब्याङ्कमा डिपोजिटै, ब्याङ्कमा चाहिँ त्यसलाई बुझाइयो भन्ने बुझ है। फेरि पेड भने फेरि घटाउने अथवा बढाउने भन्ने हिसाबले चाहिँ नबुझ्दा राम्रो। Cheque deposited or paid into bank but not recorded in cash book भनेपछि हामीसँग जुन चेक आएको थियो नि, ल सपोज तिमीले मलाई चेक दिएको थियौ अरे होइन, अब मैले चाहिँ अब त्यो चेकलाई डिपोजिटमा ब्याङ्कमा डिपोजिट गरेँ भने के हुन्छ त, त्यो ब्याङ्कमा मेरो खातामा त्यो चेकको पैसा एड गरिन्छ कि गरिँदैन, मतलब पासबुकमा त एड गरिन्छ नि त हो, तर क्यास बुक हाम्रो बुकमा हामीले एड गरिसकेको छ त छैन। हामीले जुन डिपोजिट गरेको चेक छ त्यो बुक यता not recorded in cash book भनेपछि त रेकर्ड गराएर रहेछ त छैन नि। त्यो रेकर्ड नगरेको चिजलाई त अब रेकर्ड गर्नु पऱ्यो कि परेन, जोडेको चिजलाई जोडेकै छैन, पासबुकमा जोडेको चिजलाई क्यासबुकमा जोडेकै छैन भने त्यसलाई जोड्नुपर्छ है पर्दैन त, त्यसैले यता जोडिदिएको हो क्या। सो त्यसलाई पनि एडमा राख्नु पऱ्यो है। के के चिज छुट्याएको छ त्यो त्यो चिजलाई चाहिँ त्यो एड गर्नु पऱ्यो कि रिकन्सिलिएसनमा गर्ने नै त्यही हो, बुझ्यो। 4 नम्बर। अर्को चाहिँ के पनि गर्न सकिन्छ, interest dividend and other incomes directly collected by bank but not recorded in cash book रे हो। इन्ट्रेस्टहरू अब ब्याङ्कमा पनि हाम्रो बिजनेसको केसमा इन्ट्रेस्टहरू आइरहेको छ भने ब्याङ्कले डाइरेक्ट कलेक्ट गर्छ होइन, आफ्नै पैसाकै पनि इन्ट्रेस्ट पनि त कलेक्ट गरेर हुन्छ नि त। त्यो त अब हामीले डाइरेक्टली अब कलेक्ट गरेर ब्याङ्कमा रेकर्ड ब्याङ्कमा त रेकर्ड भइसकेको हुन्छ, तर क्यासबुकमा रेकर्ड गराएको छैन भने त त्यो त रेकर्ड त गर्नु पऱ्यो नि त इन्ट्रेस्ट। त्यसै गरी अर्को के हो त डिभिडेन्ड। जस्तै डिभिडेन्ड भनेर चाहिँ के त, जस्तै हामीसँग सेयर छ होइन, अब सेयर ल एनएमबी ब्याङ्कको सेयर छ भने त्यसको डिभिडेन्ड भनेको के हुन्छ त, क्यास डिभिडेन्ड र अर्को दुईवटा खालको डिभिडेन्ड दिए हुन्छ है हामीलाई दिन चाहिँ, एउटा क्यास र अर्को चाहिँ स्टक डिभिडेन्ड अथवा राइट सेयर हुन्छ। अब डिभिडेन्ड भनेर चाहिँ अहिले क्यास डिभिडेन्ड नै भन्ने बुझ। ल सपोज तिमीसँग 10,000 रुपियाँको एनएमबीको सेयर छ भने 100 रुपियाँ तिमीलाई डिभिडेन्ड दियो भने त्यो ब्याङ्कमा त डिपोजिट भइसक्छ अटोमेटिकली, डिभिडेन्ड दिएपछि त्यो ब्याङ्कमा उनीहरूले डिपोजिट गरिदिन्छन्, तर हामीले क्यासबुकमा डिपोजिट गराए हुन्छ त रेकर्ड गराए हुँदैन। Not recorded in cash book भन्ने बित्तिकै तिनीहरूलाई पनि जोड्नु पऱ्यो कि परेन त अब, त्यसैले त्यसलाई पनि जोडेको है। अर्को भनेको के हो त, Interest dividend and other incomes. अब अरू इन्कम्स पनि होइन, एन्ड अदर बिजनेसको केसमा त अब अरू इन्कमहरू पनि हुन्छ जुन ब्याङ्कमा डिपोजिट गरिसकिएको हुनसक्छ होइन, collected in bank but not recorded in cash book. Recorded मात्र लेखिदिन्छु है, क्यास बुक लेखिरहन्न है, यसरी नै लेखिदिन्छ। Interest dividend other income collected in bank but not recorded पनि के गर्नु पऱ्यो त, अब रेकर्ड त गर्नु पऱ्यो नि, त्यसलाई पनि एड गर्नु पऱ्यो परेन, त्यसैले जोड्नु पर्ने रहेछ। अर्को जोड्नु पर्ने चिज के हुन्छ त, bills receivable directly collected by bank. Bills receivable by bank. Bills receivable भनेर चाहिँ के त, हामीले प्राप्त गर्नुपर्ने एमाउन्टहरू के, पैसाहरू के, रिसिभेबल भन्न सोच न अहिले अकाउन्ट रिसिभेबल भने के त, हामीले पाउनुपर्ने पैसा हो नि। तीहरू डाइरेक्टली कलेक्ट ब्याङ्कले त कलेक्ट गर्यो, तर हामीले कलेक्ट गराए हुन्छ नि त, क्यास बुकमा त रेकर्ड गराए हुँदैन। त्यसलाई पनि के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो कि परेन? पऱ्यो। अर्को भने amount deposited by customer directly into bank पनि के गर्नु पऱ्यो त, क्यास बुकमा एड गर्नु पऱ्यो कि परेन त? अब त्यो छुटेको चिजहरू हुन् कि यिनीहरू क्यास बुकमा चाहिँ नराखिएको चिज के। अब सुरुमा हामीलाई ब्यालेन्सेस सोन बाई क्यास बुक जुन छ नि, त्यो क्यास बुकमा भएको ब्यालेन्सेस भयो होइन। हामीसँग अमाउन्ट कति छ त, ल सपोज 50,000 छ अरे, त्यो क्यास बुकमा हाम्रो क्यास बुकमा रेकर्ड भएको छ, हामीसँग ब्यालेन्स चाहिँ क्यास बुकमा त्यति छ। तर ब्याङ्कको केसमा त त्यति नहुन सक्छ नि त। अब ब्याङ्कको केसमा त हेर न, यता बिल्स रिसिभेबल कलेक्ट भइसक्यो, ब्याङ्कमा इन्ट्रेस्ट कलेक्ट भइसक्यो, डिभिडेन्ड कलेक्ट भइसक्यो, चेक डिपोजिट भइसक्यो भनेपछि त हाम्रो अमाउन्ट त बढी हुनसक्छ नि त। जुन अमाउन्ट क्यास बुकमा रेकर्ड भइसकेको छ त छैन। त्यसैले यी चिजहरूलाई चाहिँ एड गरेको हो क्या, बुझ्यो? क्यास बुकमा रेकर्ड नभएको चिजहरूलाई चाहिँ यता एड गर्नु पऱ्यो क्या। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेकै त्यही हो। अब के के एड भएको छैन, के के भएको छ भनेर चाहिँ क्वेसनले भनेकै हुन्छ, अनि तिनै चिज एड गर्ने अथवा डिडक्ट गर्ने काम गर्छौँ। अब गर्नुपर्ने चिजहरू चाहिँ के के हुन्छ त अर्को भन्दाखेरि amount deposited by customer directly into bank रे। यो पनि अब हाम्रो क्यास बुकमा त डाइरेक्ट रेकर्ड गरे हुँदैन नि त। Deposited by customer directly into bank, यसलाई पनि के गर्नु पर्यो, अब क्यास बुकमा एड गर्नु पर्यो। त्यो गरेपछि 7 number, cheque issued but return as dishonoured भन्यो नि, यो भने चाहिँ के त, Cheque issued but return as dishonoured होइन त। भन्नुको अर्थ चाहिँ कस्तो हो भन्दाखेरि हामीले चेक इस्यु गऱ्यौँ भने हाम्रो क्यास बुकमा के भएको हुन्छ त, पार्टिकुलर्स भन अमाउन्ट भन, पार्टिकुलर्स भन अमाउन्ट भन। क्यास बुकको केसमा के हुन्छ त, यता चाहिँ हाम्रो विड्रल राखिएको हुन्छ, यता चाहिँ के हुन्छ त, डिपोजिट लेखिएको हुन्छ नि त। सो अब यता चेक इस्यु गरेपछि हामीले केसमा राखेको हुन्छ त, त्यसलाई त विड्रल साइडमा राखेको हुन्छ नि हुँदैन, पैसा घटाएको छौँ नि त, माइनस गरेको छौँ कि छैनौँ। हामीले इस्यु गर्दाखेरि क्यास बुकमा हाम्रो आफ्नो बुकमा त डाइरेक्ट माइनस गर्न सक्छौँ नि त। ल सपोज मैले तिमीलाई 20,000को चेक दिएँ भने त्यो मैले डाइरेक्ट अब मेरो एकाउन्टबाट माइनस गर्छु कि गर्दैन त, डाइरेक्ट गरिसक्छु आफ्नो एकाउन्टमा, त्यो चाहिँ क्यास बुकमा त डाइरेक्ट माइनस गरिसकेको हुन्छु। तर अब सपोज मैले त्यो 20,000को चेक दिएको थिएँ तिमीलाई, अब तिमीले ब्याङ्कमा गयौ तर ब्याङ्कले चाहिँ यो चेकमा साइन मिलेन, तपाईँले अर्को चेक लिएर आउनु भनेर भन्यो भने त तिमीले पैसा निकाल्न मिल्यो त मिलेन नि। त्यो अब चेक मैले माइनस गरेको केही अर्थ भयो त, मेरो त पैसा घटेकै छैन भने माइनस गरिरहनु पऱ्यो त। त्यो माइनसलाई अब जस्ता तस्तै फिर्ता लानलाई के गर्नु पऱ्यो, प्लस, जति एमाउन्ट माइनस गरेको थिएँ त्यसलाई प्लस गर्दैछ के भयो त, जस्ता तस्तै भयो कि भएन, त्यही गरिदिएको हो कि यता नि। डिसअनर्ड चेक भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि ब्याङ्कमा तिमीले अब चेक लिएर गयो, कसैले दिएको चेक होइन, त्यो चेक चाहिँ अब ब्याङ्कले अब मानेन, यो साइन मिलेन भन्यो अथवा पैसै छैन भन्यो के भनेर अब मानेन भने त त्यो चेक त्यस्तो केसलाई चाहिँ त्यसलाई चाहिँ डिसअनर्ड भन्छ कि, चेक डिसअनर्ड भएको भन्छ कि। अब त्यो केसमा के भयो त, तिमीले अब माइनस गरेको चिजलाई त माइनस गर्नु पाइयो त पाइएन नि, प्लस गर्नु पऱ्यो परेन। क्यास बुकमा हामीले त माइनस गरेको हुन्छ, मैले अब मेरो ब्याङ्क मेरो बिजनेसबाट मैले तिमीलाई 10,000 रुपियाँ दिएँ, त्यो भने त 10,000 त मैले माइनस गर्छु क्यास बुकमा, तर एक्चुअलमा त माइनस भएर रहेनछ नि त, त्यो चेकै मान्य नहुने रहेछ, अनि तिमीले पैसा नै झिक्न मिलेन भने त त्यो के भयो त, अर्थ भयो त माइनस गरेर भएन। अनि त्यसलाई जस्ता तस्तै गर्नलाई चाहिँ प्लस गर्दा हो क्या, त्यसैले त्यसलाई एड गरिदिनु पऱ्यो, बुझ्यो। 8 नम्बरमा के छ, any amount wrongly credited in passbook or cash book रे है। Any amount wrongly credited in passbook or cash book, यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि जस्तै अब रङली अब हामीले कुनै पनि एमाउन्टलाई चाहिँ क्रेडिट गऱ्यौँ, क्रेडिट भन्नुको अर्थ पासबुकमा क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरि डिपोजिट गरियो अरे होइन। त्यो केसमा पासबुकमा डिपोजिट गरिएको छ अथवा क्यासबुकमा डिपोजिट गरिएको छ रङली है, गलत ढङ्गले बाई मिस्टेकली है, त्यो भयो भने त अब क्यासबुकमा क्रेडिटेड भनेको चाहिँ के हो, फेरि एडै भएको छ कि छैन। अथवा पासबुकमा क्रेडिटेड भन्नुको अर्थ के हो त, पासबुकमा के भएको छ त, त्यो पैसा त एड गरिएको छ नि त। क्यासबुकमा क्रेडिटेड भनेको चाहिँ फेरि माइनस हो है त। अब क्यासबुकमा माइनस गरिएको छ भने रङली हो नि त, त्यो मिस्टेकली हो नि त, त्यसलाई अब जस्ता तस्तै बनाउनलाई के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो कि परेन। त्यही भएर अब यो केसमा ब्यालेन्स सोन बाई क्यास बुकमा अब के गरिएको हो त, यसलाई एड गरिएको हो भन्ने बुझ क्या, बुझ्यो? अथवा यसरी बुझ्दा पनि हुन्छ। अब एउटा क्यास बुकको हिसाबले रङली क्रेडिटेड भने माइनस गरिएको छ, त्यसलाई जस्ता तस्तै गर्नलाई प्लस गरियो होइन, त्यो क्यास बुकको हिसाबले। अनि यता पासबुकको हिसाबले रङली क्रेडिटेड भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि पासबुकमा चाहिँ क्रेडिट भनेको के हो त, क्रेडिट साइडमा चाहिँ विथड्र, एउटा डेबिट साइडमा के हुन्छ क्रेडिट साइडमा के हुन्छ भन्ने बुझ्नु पऱ्यो है। पासबुकको केसमा, पासबुक भने ब्याङ्कको केसमा हो। ब्याङ्कको केसमा चाहिँ डेबिट साइड भनेको चाहिँ के हो त, डिपोजिट होइन, विथड्र हो। र क्रेडिट साइड भनेको चाहिँ के हो त, डिपोजिट हो क्या। सो पासबुकमा डिपोजिट भएको छ भने चाहिँ पासबुकमा एड भएको छ कि छैन, क्यासबुकमा एड गरिएको छ त त्यो छैन नि, मिस्टेकली नै एड गरिएको छैन। अब त्यसलाई पासबुकसँग इक्वल गर्नलाई त अब पासबुकमा एड गरिएको छ भने क्यासबुकमा पनि एड गरिदिनु पऱ्यो कि परेन त, त्यही भएर एड गरेको हो भन्ने बुझ है। अलिकति कन्फ्युजिङ छ यो। Wrongly credited in passbook or cashbook भन्यो भने त्यो पनि एड गरिदिनुपर्छ भन्ने बुझौँ मैले यसलाई। 9 नम्बरमा के छ, undercast in debit side of cashbook and passbook भन्यो नि, अन्डरकास्ट कास्ट। अब इन क्रेडिट साइड भन्यो भने चाहिँ त्यसलाई माइनस गर्नुपर्छ, इन डेबिट साइड भन्यो भने चाहिँ प्लस गर्नुपर्छ भन्ने बुझ है त। Undercast in debit side of cash book and passbook of cash book. अब अन्डरकास्ट भनेर चाहिँ के हो भन्दाखेरि, अन्डरकास्ट भनेर चाहिँ के हो त ल भन त, के होला अन्डरकास्ट भनेर? अन्डरकास्ट भनेर चाहिँ के हो भन्दाखेरि पैसा चाहिँ कम देखाइयो कि कम राखियो कि, जुन हाम्रो ब्यालेन्स हुनुपर्छ त्योभन्दा कम छ अरे होइन, कुनै एमाउन्ट चाहिँ राखिएन अरे सपोज, त्यो भने अन्डरकास्ट। अब डेबिट साइड, क्यासबुकको डेबिट साइडमा के हुन्छ त, हाम्रो एसेटहरू हुन्छ नि, हामीले पाएको पैसाहरू चाहिँ क्रेडिट डेबिट साइडमा राखेको हुन्छ। यता माथि पनि हेऱ्यो भने के छ त, यता डेट पार्टिकुलर्स, यता हेर रिसिप्ट छ कि छैन क्यासबुकमा, रिसिप्टहरू चाहिँ केसमा हुन्छ त, डेबिट साइडको क्यासबुकमा हुन्छ है। क्यासबुकको डेबिट साइडमा अन्डरकास्ट छ भनेपछि कुनै पैसा राखिएको छैन, छुट्याइएको छ, कम भ्यालु छ भने त्यो अन्डरकास्टलाई के गर्नु पर्यो त, अब त्यो पैसा त राखिएको छैन, त्यो नराखेको पैसालाई जस्ता तस्तै राख्नु पर्यो कि परेन, त्यसैले प्लस गर्नु पर्यो कि परेन, त्यही भएर यसलाई पनि के गरिन्छ त, एड गरिन्छ भन्ने बुझ्नु पर्यो क्या। यति एड गरिसकेपछि यति नै हो है एड गर्ने चाहिँ। अब क्वेसनले के के भन्छ, अब यसमा क्वेसनले चाहिँ अब 1 नम्बरको इन्फर्मेसन दिन सक्छ, 5 नम्बर दिन सक्छ, 8 नम्बरको यिनीहरू इन्फर्मेसन दिन सक्छ होइन। अब यी चिजलाई चाहिँ एड गर्नु पर्यो भन्ने बुझ्नु पर्यो क्या, बुझ्यो। अब क्वेसन कतिको लामो छ त्यही अनुसार क्वेसनमा चाहिँ के के एड गर्नुपर्छ भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो। यो कन्सेप्ट क्लियर गर्नु पर्यो क्या, त्यही भएर कन्सेप्ट क्लियर नभइकन त्यो अब के घटाउने के प्लस गर्ने थाहा हुँदैन नि त। अब लेस गरौँ, अब यो एड गर्नुपर्ने पार्ट भने यति नै हो है। अब लेस भनौँ, यिनीहरू चाहिँ के हो त, माइनस गर्नुपर्ने पार्ट हो है। अब माइनस गर्नुपर्ने पार्टमा एउटा 1 नम्बरमा के पर्छ, cheque received and recorded in cash book but not yet send to the bank for collection. Cheque received and recorded in cash book but not sent to bank for collection. यो भनेर चाहिँ के बुझौँ है त। अब cheque received and recorded in cash book रे होइन, क्यास बुकमा हामीले जुन चेक रिसिभ गऱ्यौँ र रेकर्ड पनि गऱ्यौँ रे, तर त्यो चाहिँ ब्याङ्कमा चाहिँ कलेक्सनको लागि पठाइएकै छैन, ब्याङ्कमा त्यो डिपोजिटै गरिएको छैन। सपोज तिमीले मलाई चेक दियौ होइन, त्यो चेक चाहिँ अब दिइसकेपछि मैले आफ्नो क्यास बुकमा राखेँ, तिमीले मलाई पैसा दियौ भनेर रिसिप्ट साइडमा राखेँ होइन त, डेबिट साइडमा राखेँ, तर त्यो एक्चुअलमा त अब मेरो ब्याङ्क ब्यालेन्समा एड भएको छ त, चेक राख्दैमा मेरो ब्याङ्क ब्यालेन्स स्वाट्ट बढ्ने त हुँदैन नि त, ब्याङ्कमै लानु पऱ्यो नि त। त्यो ब्याङ्कमै लगेको छैन भने अब त्यो राखेर प्लस गरेर काम छ त छैन नि, त्यसैले त्यसलाई माइनस गर्नु पऱ्यो क्या, बुझ्यो। क्यासबुकमा अब त्यसमा के गर्नु पऱ्यो त, माइनस गरिदिनु पऱ्यो, त्यसैले पनि यसलाई लेस राखिएको हो क्या, लेसमा राखिएको। लेसमा अब यो साइडमा चाहिँ के हुन्छ त, यो सबै चिजलाई चाहिँ माइनसमा राखिन्छ है। यसमा ब्राकेटमा XXX कुनै भ्यालु राख्दै हुन्छ है, किताबमा ब्राकेटमा राखेको छैन, ब्राकेटमा लेख्नु राम्रो है। माइनस भनेर चाहिँ ब्राकेटमा लेख्छौँ क्या हामीले, प्लसहरू सबै यस्तोमा हुन्छ भने माइनसलाई चाहिँ ब्राकेटमा लेखिदिने। अनि सपोज ल सबै भ्यालुहरू राखिसकेपछि लेस गर्नुपर्ने सबै राखिसकेपछि माइनस पार्ट यस्तो हुन्छ, एड पार्ट यसरी नै हुन्छ होइन, अनि माथिको ब्यालेन्स पनि यसरी नै हुने भयो, अनि प्लस माइनस कुन हो भन्ने थाहा पाइन्छ नि त, मिस्टेक हुँदैन भन्ने हिसाबले। अथवा यसरी बुझौँ है त। अहिले यो XXX के गर्यो के गर्यो भन्ने होला, यस्तो यसरी बुझ न। माथि सपोज 10,000 छ अरे होइन अहिलेलाई, Balance shown by cash book भनेर। अनि यता अब हाम्रो टोटल एड गर्नुपर्ने भ्यालु चाहिँ 5000को हुन गयो अरे, अनि माइनस गर्नुपर्ने भ्यालु पनि 2000को हुन गयो भने ब्राकेटमा राख्नु ठिक हुन्छ कि, नत्र फेरि जस्ता तस्तै राख्दियो भने के हुन्छ त, सबै एड गर्न सकिन्छ नि त झुक्केर। त्यो नगर्ने कि ब्राकेटमा राखिदिने बित्तिकै यो ब्राकेटमा चाहिँ माइनस हो भने फेरि माइनसमा चाहिँ लेख्नु हुँदैन है। यस्तोमा चाहिँ ब्राकेटमा चाहिँ लेख्न पाइन्छ, माइनसमा चाहिँ लेख्न पाइँदैन। माइनसमा लेख्यो भने चाहिँ फेरि सिधै काटिदिन्छन् टिचरले। ब्राकेट भन्दा चाहिँ माइनस हो कि यता चाहिँ, बुझ्यो? सो 5000 प्लस 10,000 माइनस 2000 भन्ने बुझ्नु पऱ्यो। Cheque received and recorded in cash book पनि एउटा माइनस गर्नुपर्ने रहेछ। अर्को माइनस गर्नुपर्ने कुरा के हो भन्दाखेरि cheque deposited or paid into bank but not yet recorded by bank रे। Cheque deposited or paid into bank but not yet collected by bank, यसलाई पनि माइनस गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि अब हामीले चेक डिपोजिट पनि गऱ्यौँ र ब्याङ्कमा पे पनि भइसक्यो होइन, अथवा ब्याङ्कलाई पे पनि गरिसक्यौँ। ब्याङ्कलाई पे गरिसक्यौँ भन्नाले ब्याङ्कलाई देखाइ पनि सक्यौँ भन्ने बुझ्नु पऱ्यो है, ब्याङ्कलाई दिइ पनि सक्यौँ भन्ने बुझ्नु पऱ्यो। तर त्यो ब्याङ्कले कलेक्टै गरेको छैन भने त्यसलाई हामीले एड गरेर काम छ त, बुझै बुझेन? यस्तो भन्न खोजेको के, हामीले त्यो चेक दिनै सक्यौँ होइन, ब्याङ्कमा बुझाइ नै सक्यौँ। अब त्यो बुझाइसकेपछि त हामीले त क्यास बुकमा त एड गरेको हुन्छौँ नि त, त्यो प्लस गरेको हुन्छ। ल सपोज 10,000 रुपियाँ प्लस गऱ्यौँ क्यास बुकमा, तर ब्याङ्कले त्यसलाई चाहिँ रेकर्डै गरेको छैन, कलेक्टै गरेको छैन भने अब त्यो एड गरेर काम छ त, गर्नु हुँदैन। त्यसैले माइनस गरे हो कि जति एमाउन्ट एड गरेको थियौँ त्यसैलाई नै माइनस गरिदिनु पऱ्यो, बुझ्यो? अलिक कम्प्लिकेटेडै छ यो छन त, क्वेसन गर्दै गर्दाखेरि अलिक क्लियर हुन्छ, अहिले क्लियर नभए नि रुलहरू हो क्या, के चाहिँ एड गर्नुपर्ने हो, के चाहिँ माइनस गर्नुपर्ने, यो फर्मेटै हो क्या।
यो चाहिँ जम्मै यो के हो रुलहरू टाइपको।
अनि अर्को भनेको चाहिँ bank charges, commission and interest on overdraft charge by bank रे होइन। ब्याङ्क चार्जेस यिनीहरूलाई त अनि हामीले क्यास बुकमा रेकर्ड गरे हुँदैन नि त। ब्याङ्क चार्जेस, त्यसै गरी अर्को के हो त, ब्याङ्कले लिने चार्ज भएन, ब्याङ्क चार्जेस भने ब्याङ्कले लिने कमिसन एन्ड इन्ट्रेस्ट, इन्ट्रेस्ट पनि अब चार्ज गर्न सक्छ। अब इन्ट्रेस्ट चाहिँ केसको केसमा त लोन लिएको छ भने अथवा ओभरड्राफ्ट छ भने त के हुन्छ त, इन्ट्रेस्ट लाग्छ नि त। Overdraft
Insurance and
charge by the bank. अब यो ब्याङ्कले चार्ज गरेको पैसा ब्याङ्कले आफ्नो पासबुकमा त घटाइदिइसकेको हुन्छ होइन, तर हामीले घटाइसकेको हुन्छ नि त, थाहा हुँदैन हामीलाई त। त्यो पनि अब छुटेको चिजलाई त अब माइनस गर्नुपर्छै पर्दैन त। ब्याङ्कको पासबुकमा घटाएको छ, हाम्रो क्यासबुकमा घटाएको छैन भने त्यसलाई पनि घटाउनु पर्छै पर्दैन, त्यसैले पनि यसलाई पनि माइनस गरिन्छ क्या। यो पनि लेखौँ। अर्को के छ,
insurance premium and other payment paid directly by the bank, paid directly by the bank as per the
directly as per the
instruction of customer
instruction of customer.
but not recorded in cash book.
ल, but not recorded in cash book भन्ने बित्तिकै अब फेरि बट not recorded भनेपछि फेरि माइनस या प्लस गर्नुपर्छ भन्ने चाहिँ सोच्नु हुँदैन है, किनकि माथि पनि त but not recorded in passbook भनेर भने हुन्छ, तर बट not recorded पखाएर यसरी बुझ्नु पऱ्यो है। यता पनि के छ त, but not recorded in interest, dividend and other income collected in bank but not recorded in cash बुकै हो क्या यो पनि। बट not recorded भन्ने बित्तिकै यो माइनस गर्ने अथवा प्लस गर्ने भन्ने चाहिँ सोच्नु हुँदैन है। तर यो केसमा but not recorded in cash book अथवा पासबुक भनेपछि एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा कि त एड हुन्छ कि त माइनस हुन्छ, कहिलेकाहीँ झुकाउनलाई क्वेसन पनि दिए हुनसक्छ कि। तर यसको केसमा चाहिँ बट not recorded भन्ने बित्तिकै त्यो एड गर्नुपर्छ कि त माइनस गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो। त्यो बाहेक अब यता चाहिँ के भनेको छ त, insurance premium and other payment paid directly by the bank as per the instruction of customer but not recorded in cash book भनेपछि अब कस्टमरले इन्स्ट्रक्सन गर्यो इन्सुरेन्सको प्रिमियम तिर्न अथवा अरू कुनै पनि पेमेन्ट गर्नलाई भनेर, अब त्यो चाहिँ ब्याङ्कले चाहिँ माइनस गर्छै गर्दैन त, तिर्ने काम त गरिदिइहाल्छ। त्यो क्यासबुकमा पासबुकमा त माइनस भइसकेको हुन्छ, तर पासबुकमा माइनस भएको हुन्छ त हुँदैन नि त। त्यो माइनस गर्नुपर्ने हुन्छ कि हुँदैन त? पासबुकमा चाहिँ घटाउने अनि क्यासबुकमा चाहिँ नघटाउनु त गर्न पाइँदैन। त्यसैले पनि त्यो क्यासबुकमा घटाउनुको लागि चाहिँ यसलाई चाहिँ माइनसमा राख्नुपर्छ भन्ने बुझाएको क्या। अर्को नम्बर 5 नम्बरमा के छ?
Checks deposited for collection
Cheques deposited
but
for collection but
returned as dishonored and no entry has been made in cash book.
यो चाहिँ इन क्यासबुक, यो कुनै पनि इन्ट्री गरेकै छैन अरे होइन।
Cash book.
क्यासबुकमा चेक डिपोजिट गरेको थियो तर त्यो चाहिँ के भयो त? डिसअनर्ड भयो भन्ने बित्तिकै हामीले त त्यसलाई के गरेको थियौँ त? प्लस गरेका थियौँ नि चेक डिपोजिट गरेपछि त हामीलाई पैसा, मलाई पैसा तिमीले चेक दिएको थियौ, त्यो चेक अब लिएर ब्याङ्कमा गएँ भने त मैले त त्यसलाई त एड गरेको हुन्छु हो कि होइन? मेरो पैसा त आयो भन्ने सोचेको हुन्छु। तिमीले चेक मलाई दिने बित्तिकै मैले त एड गरिसकेको हुन्छु नि त। तर त्यो अब चेक चाहिँ आखिरमा गएर ब्याङ्कमा त्यसलाई बुझाउँदाखेरि चाहिँ के भयो त? यो चेक हुँदैन भनिदियो भने त त्यो एड गरेर काम छ त? छैन, त्यसलाई माइनस गर्नु पऱ्यो परेन, त्यही भएर पनि त्यसलाई माइनस गर्ने, त्यसैले पनि यसलाई लेसको कलममा लेखेको है। अर्को माइनस गर्नुपर्ने चिज के होला? ल 6 number,
Dishonor of bills discounted by the
dishonour of bills discounted by the bank
bank but not recorded in cash book.
but not recorded in cash book. बिल्सहरूको केसमा पनि के हुन्छ त? हामीले के गरेको हुन्छौँ त? त्यसलाई रेकर्ड गरेको हुन्छ नि त, प्लस गरेर हुन्छौँ नि त। तर त्यसलाई अब ब्याङ्कले मानेकै छैन, इन्टु गरिदिरहेछ, नाइ हुँदैन भनिरहेछ भने त्यसलाई अब के गर्नु पर्यो? प्लस गरेर काम भयो त। जति एमाउन्ट हामीले रेकर्ड गराएको छौँ त्यसलाई माइनस गर्नु पऱ्यो कि परेन, जस्ता तस्तै बनाउनुलाई, त्यसैले माइनस गर्दै हो क्या। ल अर्को पोइन्ट के छ?
Any item wrongly debited in passbook or cash book.
अब त्यो रङली डेबिटेड इन होला त भइहाल्यो। डेबिटेड पहिला माथिको केसमा क्रेडिटेड भन्यो भने एड गर्नु पर्यो, डेबिटेड भन्यो भने चाहिँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो भन्ने बुझ्दा हुन्छ कि, धेरै नसोचे नि हुन्छ है यसमा चाहिँ। अब किन भनेर त म बुझाइ नै हाल्छु, के रे भन त? Any item
Any item wrongly debited in passbook or cash book. Wrongly debited.
ल अब रङली डेबिटेड क्यासबुकको डेबिट साइडमा के हुन्छ त? रिसिप्ट हुन्छ कि हुँदैन? रिसिप्ट हुन्छ है। क्यासबुकको डेबिट साइडमा चाहिँ रिसिप्ट हुन्छ, क्रेडिट साइडमा क्यासबुकको के हुन्छ त? विथड्रल हुन्छ कि अथवा पेमेन्ट हुन्छ भनौँ न। रिसिप्ट र पेमेन्टको हिसाबले सोच्नु पऱ्यो। क्यासबुकमा चाहिँ हामीलाई आउने पैसा रिसिप्टमा लेखिन्छ, पेमेन्ट तिरेको पैसा केसमा लेखिन्छ? क्यासबुकमा पेमेन्ट साइडमा लेखिन्छ होइन। अब हामीले डेबिट गऱ्यौँ भन्नुको अर्थ के हो त? क्यासबुकमा रिसिप्ट गऱ्यौँ होइन, प्लस गरेर आएछौँ हो, प्लस गरेर आएछौँ तर रङली प्लस गराएछौँ भने त्यसलाई माइनस गर्नु पऱ्यो कि परेन? त्यसैले त्यसलाई माइनस गरायो भन्ने बुझ्दा हुन्छ। अथवा पासबुकमा हामीले अब त्यसलाई रङली डेबिट गराएछौँ भनेर भन्यो भने चाहिँ के हो बुझ्नु पऱ्यो त भन्दाखेरि त्यो त क्यासबुकको भयो भर्खरको केस। पासबुकको केसमा चाहिँ के हुन्छ त? डेबिट साइडमा पासबुकको केसमा डेबिट भनेर चाहिँ विथड्रल है, पैसा झिकेकोलाई डेबिटमा लेख्छ, उल्टो हुन्छ क्या। अनि पासबुकमा क्रेडिट भनेर चाहिँ के हो त? डिपोजिट हुन्छ क्या, बुझ्यो? अघि नै हाम्रो डिपोजिट जस्तै केस चाहिँ डेबिट साइडमा हुन्थ्यो क्यासबुकमा, र क्रेडिट साइडमा चाहिँ के हुन्थ्यो त? विथड्रल जस्तै पेमेन्ट भनेर लेखा हुन्थ्यो होइन। तर यो पासबुकमा चाहिँ के हुन्छ भन्दाखेरि डिपोजिटमा विथड्रल हुन्छ, क्रेडिटमा चाहिँ डिपोजिट हुन्छ क्या, उल्टो छ क्या। अब डेबिट साइड अफ पासबुकमा के गरिएको छ त? रङली कुनै चिजलाई हामीले लेखेको छौँ भनेपछि माइनस गरेका छौँ कि छैनौँ त? पासबुकमा माइनस गरिरहेछौँ तर रङली माइनस गरिरहेछौँ भने त्यसलाई एड गर्नुपर्छ कि पर्दैन? त्यो एड गर्नुपर्छ। तर यो केसमा अथवा यसरी बुझ न, त्यो एड गर्नुपर्छ भन्ने हिसाबले नबुझेर यसरी बुझ्दा हुन्छ, फेरि झन् कन्फ्युज होला। ल हाम्रो पासबुकमा माइनस भइरहेछ होइन, तर क्यासबुकमा पनि अब पासबुकको भ्यालुसँग इक्वल गराउनु छ भन्दा क्यासबुकमा पनि के गर्नु पर्यो त? माइनस गर्नु पऱ्यो परेन? रङली नै ल माइनस गराएका छौँ पासबुकमा भने पासबुकसँगै भ्यालु मिलाउनलाई त यता पनि त रङली माइनस त गरिदिनु पऱ्यो नि त, त्यसैले पनि माइनस गरायो भन्ने बुझ्दा हुन्छ क्या। ल 8 नम्बरमा के छ?
Undercast in credit side of passbook and cash book.
Passbook or cashbook.
And cash book.
अब तिमीले त यस्तो केसमा चाहिँ धेरै नसोचेर रङली डेबिटेड भनेको छ भने त्यसलाई माइनस गर्नुपर्छ भन्ने बुझ, र अन्डरकास्ट अनि क्रेडिट साइडमा इन क्रेडिट साइडमा छ भने पनि त्यसलाई माइनस गर्नुपर्छ भन्ने बुझ है त। अब अन्डरकास्ट भनेको के हो त? पासबुकमा अन्डरकास्ट अथवा क्यासबुकमा, क्यासबुककै हिसाबले सोच्दा अलिक सहज हुन्छ है। क्यासबुकमा अन्डरकास्ट भनेपछि क्यासबुकमा के गरिएको छ त? क्रेडिट साइडमा अन्डरकास्ट भनेपछि के हो त? क्रेडिट साइडमा के हुन्छ त? क्यासबुकको भनेपछि हाम्रो बुकको क्रेडिट साइडमा के हुन्छ? मैले सुरुमा के भनेको थिएँ त? रिसिप्ट र पेमेन्ट हुन्छ भनेको थिएँ नि। क्रेडिट साइडमा के हुन्छ? पेमेन्ट हुन्छ, हामीले तिरेको पैसा हुन्छ। अब हामीले तिरेको चिज ल 10,000 हामीले तिर्नुपर्ने, तिरेको चाहिँ 10,000 तिरेको रेकर्ड गर्नुपर्ने, जम्मा 9,000 रेकर्ड गराएछ भने छुटेको रेकर्ड त माइनस गर्नु पऱ्यो कि परेन? माइनस फेरि 1,000 गर्नुपर्छ कि पर्दैन? त्यो माइनस 1,000 चाहिँ यता लेखिन्छ कि अन्डरकास्ट भनेर चाहिँ त्यो हो कि त्यो माइनस 1,000 चाहिँ undercast in credit side of passbook अरू क्यासबुक भनेर अन्डरकास्ट भनेर लेखेर चाहिँ अनि यता इन्ट्री गरिन्छ क्या, बुझ्यो? त्यो माइनस गर्नुपर्ने चिजलाई चाहिँ क्रेडिट साइड अफ, त्यसैले क्रेडिट साइड भनेपछि के बुझ्नु पर्यो त? माइनस गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। In debit side of passbook भनेको भए के हुन्थ्यो त अब? अथवा क्यासबुक भनेको भए के हुन्थ्यो त? डेबिटमा त रिसिप्ट हुन्छ, रिसिप्टमा के हुन्छ त? 10,000 राख्नुपर्ने पैसा हामीले 9,000 मात्र राख्यौँ भने अर्को 1,000 रुपियाँ त एड गर्न बाँकी छ भन्ने बुझ्नु पऱ्यो नि त। त्यसैले त्यो चाहिँ माथि एड गरिएको हुन्छ कि। त्यसैले अब यस्तो केसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तिमीले कण्ठै घोके नै हुन्छ कि यसमा चाहिँ undercast in credit side of credit side passbook भयो भने क्यासबुक भयो भने है, अन्डरकास्ट इन क्रेडिट साइड भन्ने बित्तिकै माइनस गर्नु पर्यो। अन्डरकास्ट इन डेबिट साइड भनेपछि के गर्नु पर्यो त? प्लस गर्नुपर्ने भनेर कण्ठ गरेर नै हुन्छ। अनि अर्को चाहिँ के कण्ठ गर्न सकिन्छ त्यसै गरी भन्दाखेरि wrongly debited cashbook भयो भने पासबुक भयो भने रङली डेबिटेड भन्दाखेरि त्यसलाई माइनस गर्नु पर्यो। रङली क्रेडिटेड भन्दाखेरि के गर्नु पर्यो त? यता रङली क्रेडिटेड भनेको छ नि, प्लस गर्नु पर्यो है। अब कन्सेप्चुअली त मैले बुझाइ नै हालेँ, के गरेर बिर्सिनै सकेको रहेछ, कन्सेप्ट अलिकति क्लियर भएन भने पनि यो घोके पनि हुन्छ है यसमा चाहिँ। यो त कन्सेप्टै भयो होइन। यति भइसकेपछि अनि लास्टमा अब यो पनि इन्ट्रीहरूलाई अब यता सबै चिजको एमाउन्टहरू त राखिन्छ नि त, यता यसको एमाउन्ट 5 नम्बरको यता एमाउन्ट लेखिदिउँ, 6 नम्बरको पार्टको यता एमाउन्ट लेखिदिउँ। अब कुन कुन दिएको छ भन्ने हो इन्फर्मेसन चाहिँ किताबमा तिनवटा दिउँ। यो सबै यिनी सबैलाई अब के गरिदिनु पऱ्यो? एड गर्नु पऱ्यो है। अब यो सबै माइनस माइनस हो भने सबै माइनस माइनस त एड हुन्छ नि त एकअर्कासँग, र माइनसमा यता भ्यालु आउँछ कि आउँदैन। अनि यो फाइनल्ली यसरी लेखिदिने क्या, यी सबैलाई जोडेर चाहिँ माइनस कति हुन्छ त्यो लेखिदिने है। यता माइनस भनेर भ्यालु लेख्नु चाहिँ भएन, ब्राकेटमा चाहिँ त्यो भ्यालु लेखिदिने। अनि यता अब प्लस गर्नुपर्ने भ्यालु यता प्लस गर्नुपर्ने भ्यालु यता लेखिदिनै सक्यौँ होइन। त्यो गर्ने बित्तिकै लास्टमा चाहिँ अब सुरुमा हामीले स्टार्टिङ कसरी गराएको थियौँ त? Balance shown by cash book भनेर गराएको थियौँ भने लास्टको इन्डिङ यो फर्मेटमा चाहिँ के गर्नु पऱ्यो त?
Balance as per passbook.
Balance as per passbook अथवा balance shown by passbook, as per पासबुकै भनौँ गरिदिनु पऱ्यो। र यता अब प्लस माइनस गरिसकेपछिको भ्यालु लेखिदिनु पऱ्यो। यो टोटल स्टार्टिङ भ्यालु भयो बाई क्यासबुक, यसमा यो प्लस गरिदिनु पऱ्यो यो भ्यालु, र यो भ्यालु चाहिँ के गरिदिनु पऱ्यो? माइनस गरिदिएपछि चाहिँ कति भ्यालु आउँछ त्यो लेखिदिने हो क्या। यसरी चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार हुन्छ है। यो त थियोरिटिकल पार्ट भएर अलिकति अब क्वेसन नगरिन्जेलसम्म अलिकति कन्फ्युजिङै हुन्छ। अब यो कन्सेप्ट बुझ्नलाई मात्र है, यता पुरै क्लियर हुनुपर्छ भन्ने आवश्यकता छैन। अब क्वेसन गर्दै गएपछि चाहिँ अब बिस्तारै कन्सेप्ट चाहिँ क्लियर हुँदै जानु पऱ्यो। 42 मिनटको
लामो होइन, हाल्नुहुन्छ कि
नहालौँ खोइ अब के गर्ने, 42 मिनटको भएको छ, कसैले हेर्दैन यार 42 मिनटसम्म त हो।
म हेर्छु, हाल्दिनँ।
ल राखिदिइरहन्छु नि त म है। ल अब क्वेसनहरू चाहिँ अब सिधै अब क्वेसनतिर लगाउँला।